नमस्कार, कार्यक्रम लोकमाला लिएर म सन्ध्या बुढा उपस्थित भइसकेकी छु। आज आइतबारको दिन फेरि पनि तपाईँहरूमाझ म आइसकेँ र हामीलाई हरेक दिन दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारणमा हेर्दै आइराख्नु भएको छ र पुनः प्रसारण राति 10 देखि 11 र बिहान 1 बजेदेखि 2 बजेसम्म पनि हामीलाई हेर्दै आइराख्नु भएको छ। आजको दिन तपाईँलाई थाहा नै छ, आज विशेष अतिथिलाई लिएर आउने दिन हो। आज आइतबार। आज मैले त्यस्तो मान्छेलाई लिएर आएको छु जसले एकदमै धेरैभन्दा धेरै मेहनत गरेर आज यहाँसम्म हुनुहुन्छ। गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, अत्यन्तै राम्रो, मोडल पनि त्यतिकै राम्रो गर्नुहुन्छ उहाँले। उहाँले रोएको पनि साह्रै सुहाउँछ, हाँसेको पनि साह्रै सुहाउँछ। गायक सर्जक हुनुहुन्छ। म उहाँलाई ढिला नगरी स्वागत गरिहाल्छु। हामीसँग जय देवकोटा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम लोकमालामा।
नमस्ते, सम्पूर्ण जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हृदयदेखि नै नमस्कार भन्न चाहन्छु।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु, एकदमै ठिक छु।
अहिले केमा व्यस्त हुनुहुन्छ? तत्कालै हुन त तिज लगाइरहेछ।
तिज लागिरहेछ। मैले यो वर्ष चाहिँ पहिलेको भन्दा अलिक धेरै लोड छ, धेरै गीतहरू गरेँ होइन, र मेरो आफ्नै स्टुडियो भएको कारणले गर्दा पनि स्टुडियोमा काम प्याकाप्याक छ, त्यही भएर काममै व्यस्त छु भनौँ न, यो गीत सङ्गीतकै काममा।
हजुर, अहिले तिजको अब तिज नजिकै गर्दाखेरि कति जति गीतहरू यहाँले रेकर्ड गर्नुभयो?
रेकर्ड हाम्रो स्टुडियोमा त लगभग समथिङ 100 क्रस भयो होइन, 100 क्रस भयो होइन। अब स्टुडियोमा चाहिँ मैले चाहिँ रेडी भएको चाहिँ 8वटा छ, सबै गरेर यो वर्ष 11वटा पुग्छ मेरो गीत चाहिँ।
तपाईँको स्टुडियोमा चाहिँ? अनि तपाईँले आफूले 8वटा, यो वर्ष 11वटा गीत निकाल्दै हुनुहुन्छ, जसमा
तिज गीत मैले गाएको भनौँ न, मेरो आफ्नो लगानीमा त होइन होइन, तर होइन स्टुडियो भन्दा मेरो मैले गाएको अथवा मैले सिर्जना गरिदिएको।
तर तपाईँकै स्टुडियोमा रेकर्ड भएको सिर्जना गरेको गीतहरू आफै सिर्जना पनि गर्नुहुन्छ।
एकदम
तिज आउँछ, तिजको सिर्जना गर्नुहुन्छ, दसैँ आउँछ, दसैँको सिर्जना गर्नुहुन्छ, अन्य दिनहरू आउँछ, अन्य दिनको कल्पना गरेर तपाईँले गीत निकाल्नुहुन्छ। त्यो कसरी सक्नुहुन्छ तपाईँ गायक अनि सर्जक, त्यसैमाथि त्यतिकै राम्रो शब्द, त्यतिकै राम्रो अभिनय, यो कहाँबाट यो जोस जाँगर सबैतिर भ्याउनु भयो कसरी?
एकदमै। म चाहिँ कस्तो भने यो सिजनेबल गीतहरू चाहिँ कस्तो गर्छु भने मलाई दसैँ आउँदाखेरि त्यो हुन्छ नि, त्यो सबैलाई लाग्छ होइन, र कसरी त्यो छुन्छ क्या त्यो वातावरण, जुन हावा चल्छ त्यो बेलाको हावा वातावरण होइन, यो त्यो माहौलले त्यो वातावरणले नै जनाइदिन्छ क्या आफूलाई होइन, फिल गराइदिन्छ ल दसैँ आयो है भन्ने आफूलाई।
हजुर
हामीलाई त्यो पहिला बच्चापनमा मनाएको दसैँ होइन, हरेक कुराहरू याद छ नि त हामीलाई त, हरेक कुराहरू याद छ।
हजुर हजुर।
अनि त्यो कुराहरूलाई मलाई एकदम मनमा चस्स चस्स हुन्छ कि होइन, तिनी कुराहरू अब विदेशीहरूलाई कस्तो लागेको होला, अनि आफूभन्दा घरभन्दा टाढा जस विदेशमै नभए पनि भएकोलाई कस्तो भएको होला, घरमा पर्खेको मान्छेहरूलाई कस्तो भएको होला होइन, त्योतिर म सोच्छु। अनि र दसैँ तिहार गीत बन्छ होइन, र सिजनेबल गीत पनि अब सन्ध्या बहिनीसँग पनि एउटा गीत गाएँ होइन मैले, त्यो गीतमा पनि बर्खा लागेको छ क्यारे, त्यो गीत पनि कस्तो भइदियो भने पानी जस्तो हाम्रो त वैशाखमै पानी परिरहेको थियो नि त यो बेलामा त होइन, पर्यो पानी पर्नै बाँकी छ।
बर्खा लागेको छ क्यारे। हजुर, परिरहेको थियो एकदमै एकदमै। अझ पानी पर्नै बाँकी छ।
पानी पर्ने बेलामा चाहिँ कस्तो भइदियो भने मलाई त्यो पानी कस्तो, मलाई पानीमा रमाउनु मन लाग्छ कि होइन, पानी परेको बेला बाहिर हेर्न एकदमै रहेछ होइन, मनपर्छ।
हजुर हजुर, पानी त मलाई पनि त्यतिकै मनपर्छ। तपाईँको र मेरो एउटै एउटै रहेछ।
अनि त्यसपछि यसो हेरेर बसिरहेको कस्तो घरतिरको याद आयो कि होइन, अब पहिला सानो खरको छानो, मेरै पनि खरको छानो हुने बेलामा त्यो पानी चुइन्थ्यो होइन, चुइने बेलामा मम्मीले राति उठेर त्यो भाँडा थापेर एकदम एकदम रेलो।
हजुर हजुर। ए रियल नै हो यो? हजुर हजुर,
अनि अहिले पो अब घरहरू राम्रो हुँदै गए सबै ठाउँहरू होइन, त्यो बेला त खरको छानो हुन्थ्यो, त्यो पनि एक वर्ष नछायो भने होइन त्यो चुन्थ्यो कि होइन, एकदम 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 चुइने बेलामा अनि त्यो पानीभित्रको पानी भाँडोमा सङ्घालेर बाहिर फ्याँक्ने काम गर्नुहुन्थ्यो कि मम्मीले होइन, निदाउनु हुँदैन थियो कि, हामी चाहिँ मजाले निदाउँथ्यौँ, सानो थियौँ नि त होइन।
गएँ, चुइन्थ्यो, खर काट्न गइन्थ्यो, त्यही हो। अहिले त अब
मलाई त्यो कुरा याद छ कि। अनि त्यो कुरा ल मैले यो गीत बनाउनुपर्छ भने, अनि त्यसपछि कस्तो स्वर एकदम मिठो भएको मान्छे चाहियो भनेर मलाई दिमागमा खेलिरहेको थियो। सन्ध्या बहिनीको लाई राख्न पाएँ, त्यसमा गाउन दिन पाएँ, एकदमै एकदमै एकदम
यहाँलाई धेरै धेरै धन्यवाद, त्यो गीत गाउने अवसर दिनुभएको थियो। अनि यसै गरी स्टुडियो तरङ्ग यहाँले आफैले खोल्नु भएको छ, कति सालमा खोल्नुभयो?
एकदमै एकदमै। मेरो 3 वर्ष भयो ठ्याक्कै, 3 वर्ष भयो।
3 वर्ष भयो। गाह्रो भएन एक्लैले आफैले त्यत्रो स्टुडियो?
कस्तो भयो भने पहिला चाहिँ मैले आफैले गीत अरू स्टुडियोहरूमा गर्थेँ होइन, गर्दाखेरि अनि टाइम नदिने होइन, म फेरि धेरै काम गर्थेँ कि अरू पनि, आर्ट छ मेरो जय डिजिटल आर्ट्स भन्ने, अनि फोटोकपी स्टेसनरी थियो होइन।
हजुर हजुर।
त्यसपछि अब आफू खेलाडी पनि हो म, त्यो कन्द खेलाडी हो होइन।
खेलाडी तपाईँको कुरा गर्ने बाँकी छ।
अनि गेम खेल्न जानुपर्ने बिहान, त्यसपछि अब दिउँसो यसो बिजनेसहरू, अब रेस्टुरेन्ट थियो दुइटा होइन, दुईवटा रेस्टुरेन्ट थियो, रेस्टुरेन्टतिर पनि धाउनु पर्ने, अनि चारैतिर जानुपर्ने।
हजुर हजुर।
अब गीत सङ्गीत त पछि परे जस्तो भयो क्या मलाई आफूलाई। अब त्यहाँ फेरि टाइममा जानुपर्ने, स्टुडियोहरू फेरि टाइमै नदिने होइन। त्यो कारणले गर्दा पनि मैले आफ्नै स्टुडियो खोलेर रेकर्ड मात्रै भयो भने मेरो गीत मात्रै रेकर्ड गर्छु भनेर खोलेको, तर पछि सबैले माया गरिदिनु भयो, धेरै आइदिनु।
भनेर पनि खोल्नुभयो। तपाईँ चौतर्फी रूपमा एकदमै विकसित मान्छे, तपाईँको तेक्वान्दो त्यतिकै राम्रो खेल्नुहुन्छ यहाँले। आर्ट्सको कुरा नगरौँ, तपाईँले जस्तो भन्यो त्यस्तै तस्बिर झलक्क पारेर यो मान्छे कस्तो छ लु मलाई बनाइदिनुहोस् त भन्यो भने मलाई नै बनाइदिनुहुन्छ यहाँले।
एकदम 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 एकदम।
यसै गरी शब्द त्यतिकै राम्रो लेख्ने, सबै कुरामा पुख्त, यसै गरी यहाँले कमेडी पनि गर्नुहुन्छ।
मैले पहिलेको मुभीहरूमा होइन, अब जस सानो पर्दाको मुभीहरू धेरै खेलेको छु।
हजुर हजुर।
त्यो मुभीहरूमा चाहिँ कमेडी एकदम जमेको थिएँ म। एकचोटि कमेडीमा धेरै धेरै गरेको छु त्यो।
अनि यो चारैतिर लाग्दाखेरि अब तपाईँलाई कस्तो महसुस भयो? यो चारैतिर लाग्दाखेरि पनि अघि बढिँदो रहेछ त।
मलाई चाहिँ कस्तो भयो भने अघि बढ्ने भन्दा पनि केही कुरा त पछि बढिन्छ होइन, धेरै कुराहरू आफूले भ्याइँदैन नि त। अब जस्तो गाउने मात्रै गऱ्यो भने मैले धेरै गीत गाउँछु भने मैले शब्द सङ्गीत पनि गरेर सबै गरेर मलाई के भयो भने अरूले गरेको खासै खासै चित्त बुझेन भने मलाई आफूलाई गर्न मन लाउँछ क्या केही कुरा।
हजुर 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 हजुर
जस्तो आर्ट गर्दाखेरि पनि अरूले बनाएको चित्त नबुझ्यो भने ला मैले योभन्दा त राम्रो गर्न सक्छु है भनेर मैले बनाउन सिकेको स्कुल पढ्दाखेरि नै होइन। अनि जस्तो मादलहरू केही बजाउँदाखेरि पनि अरूले बजाएको भन्दा ला योभन्दा त मैले बजाउँछु कि भन्ने त्यो फिल हुने क्या आफूलाई होइन।
हजुर हजुर।
अनि शब्द सङ्गीत गर्दाखेरि पनि त्यस्तै, ल अलिक चित्त नबुझे जस्तो भयो भने ला यसलाई त अलिक सच्याउनु पायो हुन्थ्यो, राम्रो बनाउनु पायो हुन्थ्यो भन्ने त्यो आफ्नोमा खेल्छ क्या मेरो मनमा चाहिँ होइन। त्यसले गर्दा नै मलाई सबै कुरामा जुन कुरा देख्यो नि त्यो फलो गर्दै गएँ क्या म होइन। केही कुरामा चाहिँ अब त्यसले गर्दा असर पनि गरेँ मैले, कामहरू भ्याएन। केही कुरा चाहिँ अब सबै कुराहरू गरेँ, राम्रो पनि हो।
मैले तपाईँका प्रत्येक गीतहरू हेर्दै आइरहेको छु। हुन त दर्शक श्रोताले धेरै रुचाउनु भएको छ, मैले भनिराख्नु पर्दैन, तर तपाईँको यो जुनकिरी गीत हेरेको थिएँ मैले, अत्यन्तै मन परेको गीत मलाई।
एकदम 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 एकदमै एकदम एकदमै एकदमै सबै हजुर हजुर।
तपाईँले त्यहाँ शब्द पनि आफ्नै, सङ्गीत पनि आफ्नै गर्नुभएको थियो। कुराकानी गर्दै गर्दाखेरि यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, हामीसँग एकदमै प्रिय गायक हुनुहुन्छ, एकदमै ह्यान्डसम गायक हुनुहुन्छ, हेरिराख्नु भएको छ, जयदेव कोटा हुनुहुन्छ। मैले कुराकानी गर्दाखेरि अलिकति खल्लो लागेला, यत्रो कुराकानी गरिसकेको छु, उहाँको आवाजमा अलिकति मात्र जुनकिरी नै गुनगुनाइदिने कि?
ओके ओके, म खास सन्चो थिएन होइन, मैले बहिनीलाई पनि जानकारी गराएको थिएँ होइन।
हजुर, मलाई थाहा छ, तपाईँको आवाजले पनि बताइरहेछ, तर पनि
अलिक गाह्रो भइरहेछ तैपनि है थोरै। एउटा झुटा मायाले बोल्यो, रातैभरि चिसोले पिरोल्यो, जुनकिरीले पनि झुक्याइरह्यो मलाई, माया आउने बाटोमा धिपी धिपी उज्यालो, खोइ माया आएन बसे मन जलाई, खोइ त माया आएको बसे मुटु जलाई। अलिक गाह्रो भएको छ है।
खोइ त माया आएनौ बसे मुटु जलाई, आफूले मन पराएको मान्छे त्यो माथि समयमा नआइदिँदाखेरि।
बसे मुटु जलाई। हजुर, मान्छे होइन, अब नआइदिँदाखेरि भन्दा त्यो केटी आउँदैन, राति हुन्छ, अब भाग्ने प्लान हुन्छ, केटीलाई चाहिँ घरबाट आउनै दिँदैनन्, मोबाइल पनि खोसेर राखिदिन्छ, केही कन्ट्याक्ट गर्ने माध्यमै पाउन, केटाले रातभरि कुरे कुरे गर्छ।
हजुर।
त्यो बेलामा जुनकिरीहरू झिप झिप गर्दाखेरि पनि यता आयो कि उता आयो कि भनेर त्यो मान्छेलाई खुलदुल भइरहेछ।
अनि केटीले के भन्नुहुन्छ?
केटीले चाहिँ के अरे साँझ पख मायासँग गफ भयो, त्यसपछि त मोबाइलै अफ भयो, बा मलाई छली आउन पाएन होइन। अनि के अरे कता जाऊँ र के गरौँ छटपटिँदै बसेमा, यति त मन रोएन होइन, निन्द्रै लागेन भन्छ।
रोएन, निन्द्रै लाएन।
एकदम एकदम।
तर पनि मैले सोधिहालेँ यहाँनिर, तपाईँले लेखिराख्दाखेरि अलिकति।
त्यो पनि एउटा कल्पना गरेको मैले होइन, एउटा थिम। अब पहिला केही कुराहरू मलाई चाहिँ खास त्यो भन्नाले पनि एउटा केटाकै कारणले, मलाई केटीसँग होइन होइन, तर केटाकै कारणले त्यस्तो भएको थियो कि एकचोटि केटा चाहिँ ल हामी कहीँ जाने प्लान थियो, त्यति बेला मोबाइल थिएन होइन, कहीँ जाने प्लान थियो, अनि उसलाई चाहिँ मैले कुरेको, ऊ चाहिँ अगाडि नै गइदिएछ कि, म चाहिँ कुरेर जङ्गलमा बसिराखेँ होइन।
हजुर। केटा साथी नै।
केटा साथी मेला लाग्थ्यो, मेला जाने बेलामा ल आउँछ कि आउँछ कि आउँछ कि, म त्यहाँ धेरै बेर त बसेन, तर 3-4 घन्टाको टाइम मलाई एक फुल रात गयो जस्तो लाग्यो कि।
हजुर।
त्यो कुरा मैले अहिले सम्झेर अहिले गीत बनाएर प्रस्फुटन गरेको मात्रै हो।
भनेपछि तपाईँले लेखेका प्रत्येक गीतहरूमा तपाईँको आफ्नो कथा पनि छ, भोगाई पनि छ।
एउटा के एकदम एकदम भोगाइ हुन्छ हुन्छ हुन्छ, एकदम एकदम
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। गुनगुनाउनु भयो, तपाईँलाई सन्चो पनि छैन तर पनि कोसिस गर्नुभयो। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै गर्दा उहाँको आवाजमा तपाईँले सुनिसक्नु भएको छ। जति पनि साथीहरूले कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ तपाईँहरू सबैको लागि एकैछिन जुनकिरी गीत पस्क्यौँ, त्यसपछि आउँछौँ। कार्यक्रम लोकमाला हेर्दै गर्नुहोला। खोइ माया आएनौ बस्से मुटु जलाई भनेर भन्दै हुनुहुन्थ्यो, यहाँ नै हुनुहुन्छ, हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ यति बेला। जय देवकोटा हुनुहुन्छ, मैले भनिरहेको छु यहाँहरू माझमा। यो म्युजिक भिडियो हेरिसक्नु भएको छ दर्शक श्रोतालाई धेरै नै मन पराइदिनु भएको।
एकदम एकदम
पुनः पनि मैले यहाँलाई स्वागत गरेँ र यो गीतको बारेमा हाम्रो कुराकानी पनि भइसकेको छ।
धन्यवाद। हजुर
हामी एकैछिन यहाँको बाल्यकालतिर लागौँ।
एकदमै।
यहाँको घर
मेरो घर रुकुम हो, रुकुम, हजुर, रुकुम खलङ्गा 3 गोयलपानी भन्छ होइन।
रुकुममा? हजुर, रुकुम अलि विकट नै छ, विकट नै छ।
विकट नै हो अहिले त, जस विकास भएको छ तर एकदम विकट नै हो होइन मेरो जिल्ला होइन।
फेरि
जस त्यति बेलामा म काठमाडौँ आउने बेलामा एउटा जस म बस्नलाई मैले चिनेको मान्छे थिएन कि हामी त्यति जस टाढा पनि छ।
विकट पनि, त्यति टाढा पनि, त्यति टाढाबाट यहाँ आउने जोस जाँगर, गीत गाउने कि बच्चैदेखि गाउनुहुन्थ्यो कि कस्तो थियो?
एकदम एकदम बच्चादेखि नै गाउँथेँ मैले गीत चाहिँ, गीत गाउने, मादल बजाउने होइन।
हजुर,
यो चाहिँ पहिलेदेखि नै गर्थेँ, मेरो मम्मीले बाबाले पनि गाउने बजाउने गर्ने कारणले गर्दा होइन मैले गाउँथेँ।
ए हजुर हजुर,
अब धेरै मैले जस एल्बम निकाल्नुभन्दा अगाडि नै अब धेरै उहरू भनौँ न धेरै जितिसकेको थिएँ कि प्रमाणपत्रहरूदेखि लिएर होइन, प्रतियोगिताहरू धेरै जितेको थिएँ। मेरो रुममा प्रमाणपत्र त्यहाँ त्यति बेला जितेको प्रमाणपत्र मात्रै ठ्याक्कै राउन्डिङ गरेको छु क्या त्यो घरको रुममा होइन।
त्यति बेला कति कति वर्ष हुनुहुन्थ्यो त्यो बेला?
म चाहिँ लगभग भनौँ न 5देखि 5 6मा पढ्ने बेलादेखि चाहिँ म एकदम जित्नलाई प्रतिभा जित्ने एकदम।
ए, त्यति बेलैदेखि पुरस्कारको लाइन तपाईँको।
मलाई अझ त्यो सानो हुँदाखेरि मलाई बोकेर होइन, बोकेर लिएर मादल बजाउन लाउनुहुन्थ्यो तिजमा, त्यो दिदीहरू दाईहरूले चाहिँ बोकेर लिनुहुन्थ्यो, मैले चाहिँ मादल मजाले बजाउँथेँ, उहाँहरू नाच्नु एकदमै एकदम एकदम।
त्यसोमा ए, भनेपछि मादल पनि बजाउनुहुन्छ। भनेपछि तपाईँको कुराहरू खोतल्दै जाँदाखेरि धेरै प्रतिभाहरू तपाईँभित्र छन्, प्रतिभाशाली हुनुहुन्छ तपाईँ।
छन् भनेर त मैले आफै भन्नु त नमिल्ला, तर गर्छु मैले।
हामी सबैले देखेको कुरा, तपाईँ एकदमै प्रतिभाशाली हुनुहुन्छ, अझै धेरै प्रगति गर्दै जानुहोला, शुभकामना पनि दिन चाहन्छु म।
हजुर हजुर एकदम एकदम। हस्, thank you so much. हजुर
अनि यहाँ काठमाडौँमा आउनुभयो, यहाँ आइसकेपछि साह्रै गाह्रो भयो भन्छन् प्रायः। मैले सबैलाई यहाँ सोध्ने गर्छु होइन, सबैजनाले भन्नुहुन्छ लौ न यस्तो दुःख भयो उस्तो दुःख भयो भनेर।
एकदम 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 एकदम।
सुख पाएर अगाडि बढ्नु भएको तपाईँको छेड छ कुनै?
होइन, मेरो सुख पाएर अगाडि बढेको हुनाले मैले झन् धेरै दुःख गरेको छु। सबै आर्टिस्टहरू होइन, एउटा आर्टिस्ट यो गीत सङ्गीतदेखि लिएर यो आर्टिस्टको लाइनमा होइन, हाम्रो कलाकारिता लाइनमा दुःख नपाएको मान्छे कमै होला होइन, किनकि हाम्रो सबै कुराहरू दर्शकहरूलाई श्रोताहरूलाई थाहा नै छ होइन।
थाहा नै छ।
त्यही भएर दुःख त धेरै पाएँ। त्योमा पनि मैले कस्तो भइदियो भने त्यहाँबाट काठमाडौँ आइयो, रुकुमबाट आइसकेपछि कोही चिनेको मान्छे थिएन। अनि होटेलमा बसेँ एउटा, अब होटेलमा बसेर अब स्टुडियो कहाँ छ केही कुरा पनि थाहा थिएन। त्यति बेलामा होटेलमा बस्दा बस्दा मलाई त्यो पैसाले पुगेन होइन, घरबाट पनि कति पठाइदियो भन्नु, होटेलमा बस्दा त धेरै पुग्दैन नि त, 2-3 महिना हो, त्योभन्दा बढी पुग्दैन। त्यसपछि नपुगेर मैले एउटा भायोलिन चाहिँ म बजाउँदै हिँड्थेँ होइन, भायोलिन मसँग बोकिराख्थेँ सधैँ। अनि त्यो चाहिँ मैले बेचेर त्यो खाना खाएको पैसा चाहिँ तिरेको थिएँ। र तिरेको बेलामा चाहिँ त्यो दिदीले भोलिपल्ट पर्सिपल्ट त्यो दिदीले मलाई सोध्नुभयो, तपाईँको बजाउने ऊ थियो नि भाइ कहाँ छ आजभोलि भन्नुभयो। मैले बेचेँ दिदी भने, किन बेच्नुभयो भन्नुभयो। अनि दिदी यस्तो यस्तो कारणले गर्दा बेचेँ भने त, अनि हामीलाई तिर्नलाई बेचेको भन्नुभयो। अँ हो भनेको। त्यति बेलादेखि त्यो दिदीले यति हेल्प गर्नुभयो नि, मलाई सबभन्दा खुसीको क्षण भनेको, सबभन्दा खुसीको क्षण भनेको त्यो लाग्छ कि मलाई। त्यो पछि चाहिँ त्यो दिदीले आफ्नो भाइलाई जति माया गर्नुभयो नि त्यति नै मलाई माया गर्नुभयो क्या। अहिले बागबजारमा होटेल छ होइन, मिलन कडेल, उहाँलाई सम्झिन चाहे एकदमै।
हजुर, भनेपछि उहाँको साथ सपोर्टबाट बिस्तारै तपाईँ अगाडि बढ्नुभयो।
हजुर उहाँले चाहिँ एकदम एकदम एकदम। हजुर
गाउँमा हुँदाखेरि अग्रज कलाकारहरू कसको गीतहरू बढी बढी सुनेर यहाँले प्रेरणा पाउनुभयो?
अब त्यति बेला त राजु दाईहरूको होइन, अझ अगाडि चाहिँ अब नारायण लामिछाने दाईहरू होइन, अनि त्यसपछि भीमकुमार दुरा, लक्ष्मी नेउपाने दिदीहरूको जस उहाँहरूको सुनिन्थ्यो हामीले चाहिँ।
तपाईँलाई सबैभन्दा मनपर्ने गायिका
सबैभन्दा चाहिँ भीमा कुमार दुरा।
एउटा मात्रै? भीमा कुमारी दुरा एकदमै मनपर्छ।
हजुर
उहाँलाई मन नपराउने सायद बिरलै हुनुहुन्छ होला, त्यो माथि तपाईँले पनि भनिहाल्नुभयो।
बिरलै होला। एकदम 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 एकदम।
सङ्घर्ष परिश्रम गरेर यहाँसम्म आउनुभयो। अनि कार्यक्रमतिर कतिको हिँड्नुहुन्छ? मेला महोत्सव धेरै नै लाग्ने गर्छ।
म जान्छु। एउटा कुरा कस्तो छ भने अहिले पछिल्लो समयमा म चाहिँ आफूले बिजनेस होइन, आफूले सबै कुराहरू गीत सङ्गीतलाई धेरै सबै कुरा राम्रो गरौँ भन्नेतिर लाग्छु होइन। अहिले चाहिँ पछिल्लो समयमा म मेला महोत्सवमा बोलाउनुहुन्छ, मलाई नबोलाएको चाहिँ होइन। अब कतिपय साथीहरू 5000, 6000, 10,000मा हिँडिदिनु हुने रहेछ होइन। अनि मैले चाहिँ ल यति हो है, यति दिनुहोस्, अब आउने जाने गाह्रो हुन्छ होइन हामीलाई पनि, अब एउटा हुन्छ नि त, त्यो बुझ्नुपर्छ। अब कलाकारले त्यो पैसा माग्यो भन्ने होइन कि होइन, एउटा कलाकार अब यहाँबाट जस्तो हामी जाजरकोट गयौँ भने जाजरकोटसम्म पुग्नु पऱ्यो, जाजरकोट बसेर गाउनु पऱ्यो, 2 दिन, 2 दिनपछि फर्किनु पऱ्यो, जाने 2 दिन लाग्यो, आउने 2 दिन लाग्यो।
फर्किनु पर्यो।
त्यो टाइममा त हामीले केही कमाएर ल्याएपछि पो यहाँ आएर कोठा भाडा तिर्न सजिलो भयो नि त।
हजुर हजुर।
अब हामीले गएर आएर त्यो त्यत्तिकै जाने आउने भाडा मात्रै भयो भने त त्यो काम भएन होइन। त्यस्तो त्यस्तो कुराले चाहिँ सायद कमैले मलाई अलि कम बोलाउनुहुन्छ अरूको तुलनामा। अरू चाहिँ कस्तो हुनुहुन्छ भने बाहिर चाहिँ धेरै लिए भन्नुहुन्छ, तर सुटसुट हिँड्नुहुन्छ। अनि कतिपय फेरि आफ्नो तान्नुहुन्छ, कतिपय फेरि अब रिलेसन हुन्छ नि त, हरेक कसले फोन गर्छ ल मलाई बोलाउनुहोस् है भन्छ, त्यस्तोलाई तान्नुहुन्छ होइन। तर हो त्यो सम्मान भएन।
त्यसरी कला कलाको सम्मान भएन, एउटा लिङ्कले मात्र गयो।
मेन हो सबभन्दा मुख्य कुरा त्यो छ, एउटा लिङ्कले गइन्छ र मलाई बोलाउनु है भनेर फोन गर्ने साथीहरू धेरै जानुहुन्छ।
उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
उहाँहरूलाई अब ठिकै हो, उहाँहरू अब उहाँ बोलाउनु हुन्न भने अब उहाँहरूको अरू उपाय छैन भने त्यो पनि जानु ठिकै कुरा हो, राम्रै कुरा हो। तर राम्रो मान्छेलाई होइन, राम्रो केही गर्न सक्ने मान्छेहरूलाई चाहिँ लिनुपर्छ। मलाई भनेको होइन, तर केही गर्न सक्ने राम्रो स्वर छ जसले कि स्टेजमा गएर सर र लाइभ गाउँदाखेरि पनि त्यो इनर्जी आओस् न मान्छेहरूमा। मलाई कतिपय स्वरहरू जस्तो सन्ध्या बहिनीहरूकोदेखि लिएर कतिपय बहिनीहरूको, कतिपय हाम्रो केटा साथीहरू पनि हुनुहुन्छ, साथीहरूको स्वर सुन्दाखेरि नै होइन, कसैको स्वर राम्रो सुनिन्छ नि, सिरिङ्ग त्यो शरीरमा काँडा उम्रिएर आउँछ कि काँडा फुलेर आउँछ कि होइन, त्यो पो स्वर हो नि त। त्यो भएपछि स्टेजमा गएपछि पो त्यो मान्छेले हल्लाउने हो, त्यो मान्छेले चलाउने हो स्टेज होइन। मान्छेहरूलाई बुढापाकादेखि लिएर सबै, अहिले त एउटा डिजे गीत बजाइदियो, त्यसपछि अगाडि एक दुईजना केटाहरू हुन्छ, अलि हल्ला गर्ने टाइपको केटाहरू हल्ला गरेर उफ्रियो भने त्यसले चलाएको मानिन्छ।
त्यसले चलाएको हो एकदम।
मजाले मैले गाउँदाखेरि मजाले सुनेर रुनुभयो भने, आमाहरू दिदीबहिनीहरू दाजुभाइहरू रुनुभयो भने त्यो चलेको मानिँदैन कि, त्यस्तो छ अहिले संस्कार।
हो, त्यस्तो पर्छ। जय देवकोटा जति गीत निकाल्नु भएको छ त्यति अन्य ठाउँहरूमा भन्दा आफ्नो ठाउँमा बेसी तानिने गर्छ यहाँलाई।
मलाई चाहिँ कस्तो छ भने त्यतातिर टप्पाहरू त्यो कल्चरल गीतहरू धेरै गाएको छु मैले, र एक ठाउँ गएँ भने मलाई फेरि फेरि बोलाउनुहुन्छ क्या, मेन त्यो हो होइन। एक ठाउँ मैले एक ठाउँ गएर प्रस्तुति गरेँ भने होइन, त्यो ठाउँमा फेरि फर्काइ फर्काइ बोलाउनुहुन्छ। जो मध्यपश्चिम क्षेत्रमा चाहिँ अलिक बढी चाहिँ मलाई बोलाउनुहुन्छ।
हजुर हजुर हजुर।
हजुर,
हामी कुराकानीकै क्रममा छौँ, हामीलाई हेर्दै हुनुहुन्छ। हामी जनता टेलिभिजनको पर्दामा प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला हामीसँग एकदम लोकप्रिय गायक हुनुहुन्छ। कुराकानीकै क्रमलाई हामी एकैछिनमा जोड्नेछौँ। हामी एकैछिन ब्रेकतर्फ लागौँ, त्यसपछि आउँछौँ, हेर्दै गर्नुहोला। यो छोटो विश्रामपछि पुनः पनि यहाँलाई मैले स्वागत गरिहालेँ। हामीसँग मैले भनिरहेको छु जय देवकोटा हुनुहुन्छ, उहाँकै बारेमा कुराकानी गर्छौँ हामी। जय देवकोटा जति पनि गीत चले यहाँका थुप्रै गीतहरू धेरै पहिला हामी गाउँमै हुँदाखेरि यहाँले गीत गुनगुनाउनुहुन्थ्यो, हामीले सुनेका पनि छौँ।
एकदमै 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 एकदमै।
तपाईँको सबैभन्दा पहिला चलेको गीत कुन थियो?
बाँच्न सफल भए, तिमीले माया दिएर बाँच्न सफल भए।
अलिकति गुनगुनाइदिने कि?
Okay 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 okay. मर्थे होला यतिकै म सानो, तिमीले माया दिएर बाँच्न सफल भए। वरिपरि थियो काल घुमेको, त्यसमै मेरो झन होस गुमेको, तिम्रै माया जाँच्न सफल भए। मर्थे होला यतिकै म सानो, तिमीले माया दिएर बाँच्न सफल भए।
तिमीले माया दिएर बाँच्न सफल भयो, यो सब तपाईँको सबैभन्दा पहिला चलेको गीत।
बाँच्न सफल भए एकदम। अलिक पहिला चलेको जस धेरैले मन पराइदिनु भएको थियो, त्योभन्दा अगाडि त होइन, त्यो शब्द सङ्गीत किरण बाबु पुन दाईको हो होइन।
यसमा पनि शब्द सङ्गीत यहाँकै थियो? ए हजुर हजुर।
अनि त्योभन्दा अगाडि पनि धेरै गीत गाएको थिएँ गाउन चाहिँ मैले, तर यो गीत चाहिँ धेरै ठाउँमा म कतै गाडी चढेर यात्रा गर्दाखेरि पनि प्रायः गाडीहरूमा त्यो सुनिरहेको हुन्थ्यो, त्यही भएर मैले यो गीत चलेको हो कि आफूलाई लागेको।
यो गीत हामीले पनि धेरै सुन्यौँ। चलेको एकदमै धेरै चलेको गीत।
एकदम एकदम
अनि तपाईँले यति धेरै गीत गाउनु भएको छ, यति मिठा मिठा गीत गाउनु भएको छ, तर जय देवकोटाका गीतहरू चले, उहाँको नाम चल्यो, तर जय देवकोटा चल्नु भएन, उहाँ जुन छ नि उहाँको अनुहार अझ धेरै चलेन भन्ने छ, यसमा के गुनासो के छ यहाँको?
एकदम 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 एकदम। यस्तो छ, कस्तो छ भने अब दर्शक श्रोतालाई पनि मैले उ गर्न खोजेन होइन, तर म आफूले पनि मैले गर्ने कामहरू गरिरहेको छु होइन।
कस्तो भइदियो भने यहाँ चाहिँ अहिले चाहिँ माहौल कस्तो भइदियो भने जसले अलिक त नराम्रोतिर गर्छ, अलिक फरक तरिकाको गीत ल्याउँछ होइन, त्यसलाई चाहिँ बढी वाच गर्ने ऊ भयो क्या। लोकगीत भनेपछि लोकगीत नै गाएँ मैले, मेन चाहिँ म पछि पर्नुको कारण लोकगीत भनेपछि लोकगीत नै गराएँ मैले, लोकगीत नै गाएँ मैले होइन। र अहिले त्यही भएर मेरो गीतहरू त धेरैले सुन्नुभएको छ, धेरै गीतहरू। मेरो गीत फेरि सुन्न लाग्नुभयो भने खोजी खोजी सुन्ने एकदमै ठुलो फ्यानहरू हुनुहुन्छ मेरो है। जय देवकोटाको गीत कहिले आउँछ, अब कुन गीत आउँछ, एक एक मैले लाइभ गर्ने बेला अथवा कुनै शब्द बोलेको शब्द पनि याद गर्नुभएको हुन्छ उहाँले।
याद गर्नु।
तपाईँले यो गीत भन्नुभएको थियो नि, त्यो गीत कहिले आउँछ भन्नुहुन्छ उहाँहरूले। त्यो त एकदम खोज्नुहुन्छ नि त। मैले धेरै कुराहरूलाई मान्छेहरूको जीवन, मान्छेहरूको होइन हामीले भोगाइहरू छ, सबै कुराहरूलाई समेट्ने गरेको छु क्या कतिपय गीतहरूमा। जस्तो मेरो तिहारको देउसी भैलोमा, अरूको देउसी भैलोमा नर्मल देउसी भैलो सबैले सुनिरहेको देउसी भैलो हुन्छ नि त। मेरो देउसी भैलोमा चाहिँ मान्छेको जिन्दगी होइन, मान्छेको जिन्दगी, मान्छेको जीवन होइन, अब कसरी चल्छ होइन। हामी 2 दिन हो बाँच्ने, 2 दिन हो हामी बाँचुन्जेल रिसडाह गर्छौँ होइन, नानाथरी गर्छौँ, यस्तो गर्छौँ यस्तो गर्छौँ, आखिर जाने मरेरै हो। सबै एउटा मान्छेलाई सन्देश दिने टाइपको गीत बनाएको छु कि मैले तिहारको पनि।
आफूलाई कहिले कसो दुःख लाग्दैन यति धेरै गीत चलिराख्दाखेरि आफ्नो नाम अलिकति अझ धेरै त्यो गीत जस्तै मेरो यो
एकदम एकदम एकदम। म चाहिँ यो फिल्डमा लागेको 12 वर्षभन्दा पनि बढी भयो होइन, 12 वर्षभन्दा पनि बढी भयो। र म जय देवकोटा भनेपछि कतिपय त अँ है भनेर ठुलै मान्छे त्यो फ्यान हुनुहुन्छ, त्यो ऊ हुन्छ, तर कसैले चाहिँ जय देवकोटा नाम चाहिँ सुने छैन भन्ने टाइपको धेरै हुनुहुन्छ होइन।
खोज्नुहुन्छ। हजुर हजुर
त्यो कस्तो भइदियो भने अब मलाई दुःख त अब लाएर पनि के हार्नु होइन, अब उहाँ मैले चिनाउन सकेको छैन आफूले। मेरो गीतहरू त सुनिराख्नु भएको छ, उ गरिराख्नु भएको छ, तर म चिनाउन सकेको छैन, त्यो त मेरो कमजोरी भयो नि त होइन।
हजुर हजुर।
के कारणले हो त्यो पनि थाहा छैन होइन। तर मलाई लागेको चाहिँ यो मैले अगाडि भनेँ नि, अब त्यस्तो त्यस्तोतिर लागेन म, अरूको पछाडितिर लागेन, अझ अरूको सिको देखा सिकी चाहिँ गर्नुतिर लागेन, त्यही भएर हो कि जस्तो लाग्छ मलाई।
आम्दानी कसरी उठाउनुहुन्छ? अहिले त अलिकति गाह्रो छ भन्ने कुरा पनि सुनिन्छ।
एकदम एकदम। मैले चाहिँ अझ कस्तो छ भने गीत सङ्गीतमा कतिपयले के गर्नुहुन्छ भने दाइ मेरो रेट यति भन्नुहुन्छ, पैसा त्यस्तो लिइदिनुहुन्छ धेरै होइन, त्यसरी लिनुहुन्छ। तर मलाई कस्तो लाग्छ भने मान्छेले दुःख गीत सङ्गीतमा लगानी गर्ने, त्यहीमा पनि पैसा छैन, रिटर्न आउने सम्भावना अब कमै छ होइन। अब त्यसमा पनि अब नयाँ हुनुहुन्छ, गाउँबाट आउनुभएको हुन्छ, के गरेर आउनु, कसैले भैँसी बेचेर आउनुभएको हुन्छ, कसैले खेत बेचेर आउनुभएको हुन्छ, कसैले बुवा आमालाई दुःख गरेर गाउँतिर पैसा आउने माध्यमै हुँदैन होइन। एउटा गाउँमा बस्ने मान्छेलाई 2000, 20,000, 30,000 भने त अब धेरै ठुलो हुन्छ उहाँहरूलाई होइन। 2-3 हजारमा चल्ने काम भए पो हुन्थ्यो, त 20-30 हजार, 50,000, 1 लाख, 1.5 लाख खर्च हुन्छ। त्यसरी ल्याउनु भएको हुन्छ। अनि पहिला मैले सोध्छु कि उहाँलाई के गर्नुहुन्छ भन्छु, अनि बुवा मम्मीले के गर्नुहुन्छ भन्छु, यस्तो यस्तो हुनुहुन्छ, गाउँमा हुनुहुन्छ। मलाई उहाँबाट धेरै दिल्ली नै मन लाउँदैन कि होइन। ल मैले भाका सब सङ्गीत गरिदिन्छु, अब तपाईँलाई इच्छाले दिनु होला भनेर त्यसरी पनि गरिदिने गरेको छु कतिपय कामहरू होइन। लिए त मैले लिन पाउँछु नि त होइन, मैले यति हो रेट भनेर त मैले लिन पाउँथेँ, उहाँहरूले पनि दिनुहुन्थ्यो नि त होइन। तर मलाई त्यो पैसामा त्यस्तो गर्न मन लाग्दैन, त्यही भएर आफ्नो बिजनेसको लागि एउटा स्टुडियो खोलेको छु र धेरै बिजनेस थियो पहिला त, अहिले चाहिँ त्यो सबै उ गरेर स्टुडियोलाई मेन फोकस गरिरहेको छु।
भनेपछि अरूको चित्त पनि बुझाउन यहाँलाई सहजै आउँछ भन्ने कुरा चाहिँ प्रष्ट भयो।
ए एकदम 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 एकदम। म चाहिँ त्यो जस अरूले जस्तो कसै कसैले चाहिँ कसैले त राम्रै गरिदिनुहुन्छ, राम्रै गर्नुहुन्छ, कसैले कसैले जस्तो त्यस्तो त्यसरी ढाँटेर कसैलाई उ गरेर त्यो गर्नु चाहिँ मलाई मन पर्दैन। एकदम
कुराकानी गरिरहेका छौँ हामी, धेरै लामो लामो कुराकानी गर्दा पनि दर्शक श्रोतालाई तपाईँको आवाज फेरि सुन्न मन लाग्यो होला जस्तो मैले चाहिँ महसुस गरेको छु। पक्कै पनि एउटा गीत फेरि यहाँको आवाजबाट जाओस् न अलिकति।
एकदम एकदम। ओके। केही कुरा मनमा लुकेको थाहा हुन्छ तिम्रो मन दुखेको, आफ्नो पन छ सानो हाम्रो नातामा आफ्नो पन छ सानो, तिमी रिसाउँदा म फकाउँछु, म रिसाउँदा तिमी फकाउनु, जिन्दगीभर साथ दिने एउटा मन छ सानो,
जिन्दगीभर साथ दिने एउटा मन छ सानो, यस्तै तपाईँको आफ्नै जिन्दगीमा मेल खाएको त होइन नि?
साथ दिने एउटा मन सानो। यो पनि कस्तो हो भने एकजना मान्छेले
तपाईँ रिसाउँदाखेरि कसैले फकाउने, तपाईँको मायाले रिसाउँदाखेरि तपाईँले फकाउने।
हुन्छ हुन्छ हो, त्यो जस होस् माया प्रीतिमा त्यस्तो हुनुपर्छ भनेर नै बनाएको हो होइन।
हजुर।
अनि केही कुरा मनमा लुकेको थाहा हुन्छ तिम्रो मन दुखेको, खासै आफूले एकदम माया गरेको मान्छे छ भने मैले जस्तो सन्ध्या बहिनीलाई मैले धेरै माया गर्छु भने होइन, सन्ध्या बहिनी रिसाउँदाखेरि थाहा अलि हल्का चित्त दुखाएको टाइपको व्यवहार त्यो देखायो भने त थाहा हुन्छ नि त, किनकि त्यसको तपाईँको केयर मैले गर्छु भने उदाहरणको लागि होइन, जस्तो उदाहरणको लागि त्यस्तो माया गर्ने मान्छेले अर्काको एकअर्काको पीडा बुझ्नुपर्छ होइन।
हजुर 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 हजुर,
तिमी रिसाउँदा मलाई फकाउ, दुइटै आगो आगो भयो भने त हुँदैन नि त, एउटा आगो एउटा पानी, एउटा आगो एउटा पानी भयो भने त जिन्दगी राम्रोसँग चल्छ नि त। यो सन्देश दिनु खोजेको छु यो गीतबाट।
यो भनेपछि एउटा महसुस गरेर चाहिँ यहाँले यो गीत बनाउनु भएको छ।
एकदमै एकदम एकदम एकदम
अनि बर्खा लागेछ क्यारे,
एकदमै बर्खा लागेको छ क्यारे, म सन्ध्या बहिनीसँगै गाउँछु। सन्ध्या बहिनी मैले स्टार्ट गरौँ सँगै।
यो गीत चाहिँ अलिकति लोबाटै सुरु गर्नु होला, तपाईँलाई पनि रुगा लाग्छ फेरि मैले पनि।
लोबाट सुरु गर्छु। मलाई लास्टै गाह्रो भएको छ, हो गाह्रो भएको छ। यो गीत चाहिँ रोपाईको मेलो लाउन साह्रो भएको होला, बाबालाई नि एक्लै हुँदा गाह्रो भएको होला, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे।
बाबालाई नि एक्लै हुँदा गाह्रो भएको होला, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे।
Thank you.
बर्खा लागेछ क्यारे, मलाई पनि असाध्यै मनपर्ने गीत। अघिल्लोचोटि पनि मैले बर्खा लाग्यो गीत गाउने अवसर पाएको थिएँ, योपालि पनि तपाईँले अवसर दिनुभयो।
एकदमै एकदमै एकदमै
मलाई असाध्यै मनपर्ने गीत म जति बेला पनि गुनगुनाउने गर्छु। यो गीत पनि धेरै ठाउँहरूमा बज्ने गर्छ, यसै गरी गाडीहरूमा चढ्छु।
एकदमै एकदमै राम्रो। त्यसमा मैले कमेन्टहरू हेर्ने गर्छु होइन, एकदमै राम्रो। सन्ध्या बहिनीको पनि त्यत्तिकै तारिफ गर्नुभएको छ होइन त्यो कमेन्टहरूमा।
हजुर,
सन्ध्या बहिनीको स्वर एकदमै झन् सुनमा सुगन्ध भएको छ क्या त्यो गीतमा, एकदम मिठो भएको छ, एकदमै मिठो भएको छ।
धन्यवाद। हजुर हजुर, हामी कुराकानीकै क्रमलाई अगाडि जोड्छौँ। हामी तपाईँलाई हेर्दै हुनुहुन्छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ, किनभने उहाँसँग मैले सहकार्य गर्ने मौका पाएको छु, उहाँसँग गाउने अवसर पाएको छु। त्यो भएर पनि हामी दुवैजनाले सँगै पनि गाइयो गीत है।
एकदमै
यो गीतलाई पनि धेरै माया गरिदिनु भएको छ। हेर्नु भएको छैन भने एकचोटि खोलेर हेर्नु होला, जयदेव कोटा च्यानलबाट यो गीत आउँछ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। कुराकानीलाई हामी एकैछिन जोड्छौँ, त्योभन्दा अगाडि चाहिँ उहाँको आफ्नोपन एकैछिन उहाँको म्युजिक भिडियोतर्फ लाग्छौँ, त्यसपछि आउँछौँ। कार्यक्रम लोकमाला हेर्दै गर्नुहोला। हाम्रो मायामा आफ्नोपन छ सानो, म रिसाउँदाखेरि तिमी फकाउनु, तिमी रिसाउँदाखेरि म फकाउँछु भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको आफ्नै आफ्नै शब्द अनि सङ्गीत अनि उहाँकै स्वरमा रहेको यो गीत एकदमै मार्मिक छ गीत हेरिसक्नु भएको छ यहाँले। कार्यक्रम लोकमालामा छौँ हामी, हामीलाई हेरिराख्नु भएको छ साथीहरूले, माया गर्नुहुन्छ थाहा छ मलाई। पुनः पनि यहाँलाई मैले स्वागत गरेँ।
Thank you so much.
कार्यक्रम लोकमालामा हुनुहुन्छ यहाँ, कतिको हेर्नुहुन्छ कार्यक्रम लोकमाला?
मैले हेर्छु, म चाहिँ खास अब दिउँसोको प्रोग्राम चाहिँ त्यति हेर्नु भ्याउन्न होइन, अनि त्यसपछि अब पुनः प्रसारणहरू हेर्छु, ठ्याक्कै आयो भने देखिहाल्यो भने ल है।
पुनः प्रसारण हेर्नुहुन्छ?
अब शोभा दिदी पनि एकदम पहिलेदेखि चिनेको, अब सन्ध्या बहिनी पनि एकदम चिनेको नजिकको मान्छे, अनि त्यसमा पनि फेरि एउटा राम्रो कार्यक्रम होइन, आफैमा आर्टिस्टहरूलाई एकदम न्याय दिने कार्यक्रम होइन, त्यो भएर त कसले पो हेर्दैन र, एउटा आर्टिस्ट भएर अर्को आर्टिस्ट गएको होइन, एउटा आर्टिस्टहरूले नै चलाएको कार्यक्रम भएपछि कसले हेर्दैन, एकदम म खोजी खोजी हेर्छु एकदम।
हजुर। हजुर, यो गीत सिक्न चाहने मान्छे, गाउन चाहने मान्छेलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ?
एकदम गीत सिक्न एउटा आफूमै कला भएपछि एकदम राम्रो हुन्छ, गला कला गला होइन, अब के के छ उहाँहरूको त्यही अनुसार हुनुपर्छ मेन कुरा त। त्यसमा पनि अब सिक्ने कुरामा त एकदम जति सिक्यो नि त्यति निखारता आउने हो, जति सिक्यो नि त्यति राम्रो हुँदै जाने हो होइन। म 10 वर्ष भयो, 10 वर्षसम्म पनि पहिला गाएको भन्दा त अहिले गायो भने त मिठो गाउँछु नि त होइन।
तपाईँले पनि साधना गर्नुभएको थियो?
मैले गरेको थिएँ, मैले लगभग साधना कला केन्द्रमै साधना गरेको थिएँ मैले होइन।
ए हजुर
पहिला लगभग धेरै त गरेन, मैले लगभग 6 महिना 7 महिना चाहिँ गरेको थिएँ, त्योभन्दा धेरै गर्ने विचार थियो, तर त्यो बेलामा त्यस्तै त्यस्तै भयो।
हजुर।
एकदम सिक्नुपर्छ।
अहिले प्राय यो क्षेत्र हाम्रो लोकगीत सङ्गीत क्षेत्रमा चाहिँ अलिकति नसिकिकन प्राय आउनुहुन्छ अनि गीतहरू पनि यत्तिकै भल्गर अब यहाँले देखिराख्नु भएको छ, अलिकति विकृति आयो भन्ने पनि सुनिन्छ।
एकदम एकदम एकदम।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ कस्तो छ भने जसले मिठो गाउनुहुन्छ, मिठो स्वर छ, लोकगीत गाउन सक्नुहुन्छ, उहाँले लोकगीत नै गाउनुहुन्छ होइन। अब कसैको अलिक कम स्वर भयो, के गरेर चलौँ भन्ने उपाय निकाल्नुहुन्छ उहाँहरूले होइन, उपाय निकाल्नुहुन्छ। अब त्यस्तो त्यस्तो गीतहरू गराउनुहुन्छ, त्यो गीत गराएर चल्छ कि भन्ने हुन्छ, चलेपछि अब त्यस्तो फेरि नराम्रो मान्छेहरू अहिले हाम्रो दर्शकहरू पनि कस्तो दिनुहुन्छ भने जुन नराम्रो छ नि, नराम्रो लेखेर आयो नि, ला यस्तो फलानु हेडलाइन क्लिक गरिदिइहाल्नुहुन्छ क्या त्यो गीतलाई होइन, हेरिदिइहाल्नुहुन्छ क्या।
हजुर।
अनि त्यो गर्नुभयो भने उहाँहरूले अनि भ्यू बढ्छ, भ्यू बढेपछि यसको गीत चल्यो भन्ने हुन्छ कि, एकदम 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 बोलाउनु पऱ्यो भन्नेतिर हुन्छ।
चर्चा पायो, ल यसलाई प्रोग्राममा बोलाउनु पर्यो भन्ने त्यस्तो खालको।
त्यही भएर पनि उहाँहरूले त्यस्तो गीतहरूमा धेरै अझ बढ्दै गएको हो त्यो गीतहरू चाहिँ। त्यस्तो नचलेको भए, उहाँहरूले नहेरिदिएको भए त त्यस्तो गीतहरू चल्थेन। त्यस्तो नचलेपछि उहाँहरू पनि फेरि हाम्रै लोकगीत सङ्गीतमा आउनुहुन्थ्यो, आधुनिकतिर जाने आधुनिक जानुहुन्थ्यो, पपतिर जाने पपमै जानुहुन्थ्यो नि त।
हजुर हजुर।
एकदम
अनि स्टुडियोबाट कतिको फाइदा भइरहेछ यहाँलाई?
स्टुडियोमा ठिकै छ, अब जीविका चलिरहेको छ।
चलिरहेछ।
हजुर,
अनि यति राम्रो गाउने मान्छे, यति मिठा मिठा शब्द सङ्गीत गर्ने मान्छे, तपाईँलाई पछ्याउने कोही भएनन्?
पछ्याउनुहुन्छ होइन, पछ्याउँदा त अब यस्तो हुन्छ,
कार्यक्रममा जाँदा होस् अथवा कहीँ जाँदा होस्, कतिपय त ओहो यति मरेर माया गर्ने मान्छेहरू पनि हुन्छन् नि।
हुनुहुन्छ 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 हुनुहुन्छ। उहाँहरूलाई मैले फेरि कति उहाँहरूले त कतिपय त कस्तो भेटिनुहुन्छ भने एकदम हुन्छ नि, सम्झाएर पनि नसम्झिने टाइपको भेटिनुहुन्छ क्या।
ए त्यति धेरै माया गर्ने।
त्यस्तो धेरै हुन्छ। तर उहाँहरू भनेको मलाई मेरो लागि ठुलो कुरा हो होइन, राम्रो हो, उहाँहरू फ्यान हो, एउटा ऊ हो।
हजुर।
तर उहाँहरूलाई सम्झाउँछु मैले, यस्तो यस्तो गर्नु हुँदैन, अनि तपाईँ हामी सधैँ छ भने ल तपाईँहरूको माया अझै चाहिन्छ मलाई भन्ने टाइपको दिन्छु मैले चाहिँ। अझै
कतिपय अब यो गीत सङ्गीतमा अलिकति पछाडि पर्यो, अलिकति गाह्रो भयो जीविकार्जन गर्न अथवा केही कुरामा सहज भएन भनेर विदेशतिर लाग्ने पनि धेरै हुनुहुन्छ, जानु पनि भएको छ, तपाईँले देखिराख्नु भएको छ, हामी सबैले देखेको कुरा।
जानुहुन्छ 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 जानुहुन्छ। हजुर हजुर,
अनि तपाईँलाई पनि इच्छा जागेको छ कि जाने कि प्लान के छ?
म चाहिँ जाँदिनँ, किनकि मलाई विदेशमा गएर काम गर्नु खासै अब हाम्रो त नेपालको बाध्यता हो होइन। म चाहिँ नेपालमा बरु थोरै कमाउने होइन, नेपालमै रमाउने टाइपको त्यस्तो सोच्छु मैले चाहिँ। तर कस्तो छ भने बाध्यता छ।
हजुर।
अहिले गीत सङ्गीत पनि विदेशमा फेरि दाजुभाइहरू विदेशमा हुनुहुन्थेन भने चल्दैन थियो। अहिले यहाँ भएको कलाकारले कसले लगानी गर्छ? कसैले लगानी गर्नु हुँदैन। यहाँ चल्नु भएको छ नि, उहाँहरूलाई चलाउनु भने विदेशमै गएको कलाकारहरूकै हात छ होइन।
हजुर।
उहाँहरूले कसरी शब्द गर्नुहुन्छ, कसरी सङ्गीत गर्नुहुन्छ, कसैले गाउनुहुन्छ होइन। त्यो हो, त्यही भएर विदेशमा म चाहिँ जाँदिनँ होइन। गयो भने प्रोग्रामतिर जान्छु, नेपाली दाजुभाइहरूलाई खुसी बनाउनलाई जान्छु। तर अहिले चाहिँ त्यो आफू त्यही गएर बस्ने, त्यही गएर उ गर्ने, जीविका चलाउने टाइपको त्यसरी चाहिँ जाँदिनँ म।
यहाँ आउनुभयो, कुराकानी गर्नुभयो, हामी कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँसँग धेरै कुराकानी गर्न बाँकी थियो, तर समयले कति छिटो नेटो काट्दो रहेछ पत्तै भएन।
एकदम एकदम एकदमै।
यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई हृदयदेखि नै नमस्कार। हाम्रो जो सन्ध्या बहिनीको कार्यक्रम पनि हेरिदिँदै गर्नुहोला, एकदमै राम्रो कार्यक्रम चलाउनुहुन्छ, एकदमै राम्रो गाउनुहुन्छ। उहाँको गीतहरूलाई पनि माया गरिदिनु होला, मेरो गीतहरूलाई पनि माया गरिदिनु होला, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र हाम्रो जनता टेलिभिजनको पनि अब के के छ सब्सक्राइब गरेर सधैँ हेर्ने गर्नु होला। राम्रो टेलिभिजन होइन, राम्रो टेलिभिजन, हाम्रो टेलिभिजन। र यहाँहरूले जति माया गर्नुभएको छ त्योभन्दा पनि धेरै माया पाउने आशमा छु। अझ धेरै गीतहरू निकाल्न बाँकी छ, धेरै गीतहरू रेकर्डमा रहिरहेको छन्। म तपाईँहरू सामु ल्याउने छु। सन्ध्या बहिनीलाई हृदयदेखि नै आभार। Thank you so much.
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हामी जनता टेलिभिजनमा छौँ यति बेला, हामीलाई प्रत्यक्ष प्रसारणमा हेर्दै हुनुहुन्छ। आज हामीसँग लोकप्रिय गायक हुनुहुन्छ जयदेव कोटा। आजको बसाइबाट म पनि छुट्टिने बेला भयो। हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट यो म्युजिक भिडियो अलिकति छोड्दै जयदेव कोटासँगै म सन्ध्या बुढा पनि ओझेल पर्न चाहन्छु। यहाँको दिन शुभ बितोस्। हस्त नमस्कार।